तारतम सागर शतऋतु नेपाली स्वरूपको छैटौं प्रकरण। ग्रीष्म ऋतु। इन्द्रावती भन्दछिन्, हे प्रियतम, हजुर बिना यो ग्रीष्म ऋतु अत्यन्त दुःखदायी लागिरहेको छ। प्रभु बिना मलाई एक क्षण पनि 100 वर्ष समान लागिरहेछ। हे प्रियतम, ग्रीष्म ऋतु आइपुग्यो। वनमा लहरा र वनस्पतिले शोभा प्रदान गरिरहेका छन्। फलफूल आदि अति सुन्दर देखिन्छन्। यसरी यस ऋतुमा वन सुन्दर लागिरहेको छ। वनका वृक्षहरूको सघन छायाले शोभा दिइरहेका छन्। रङ्गबिरङ्गी फूलहरूमा सुगन्धले भरिएको छ। हे प्रियतम, यस ऋतुमा मलाई बोलाएर मसँग प्रेमपूर्वक खेल गर्नुहोस्। मेरो जीवन हजुरसँग रमन गर्नका लागि आश लागिरहेको छ। रमनका लागि यो ऋतु अति सुन्दर छ। मेरो अन्तःकरणमा हजुरसँग मिल्ने प्रबल इच्छा जागेको छ। कोइलीको मधुर स्वर गुन्जिरहेको छ। सुगा पनि प्रेमले उन्मत्त भएर कराइरहेका छन्। यस्तो ऋतुमा म रुँदै राता आँखा बनाएर एक्लै बसिरहेकी छु। वनमा बाँदर मयूर खेलिरहेका छन्। वनको सुन्दर शोभा हेरेर ती आनन्द। यो ऋतु अति सुन्दर छ। मेरो अन्तःकरणमा हजुरसँग मिल्ने प्रबल इच्छा जागेको छ। कोइलीको मधुर स्वर गुन्जिरहेको छ। सुगा पनि प्रेमले उन्मत्त भएर कराइरहेका छन्। यस्तो ऋतुमा म रुँदै राता आँखा बनाएर एक्लै बसिरहेकी छु। वनमा बाँदर मयूर खेलिरहेका छन्। वनको सुन्दर शोभा हेरेर ती आनन्दमग्न छन्। यस्तो समय प्रियतम बिना मेरो कलेजो विरह वेदनाले छिया छिया भइरहनेछ। फूलको सुगन्ध लिएर भमराहरू मदमस्त भएर गुन्जिरहेका छन्। यस ऋतुमा प्रभु बिना हे प्राणाधार एक पल पनि अगाडि बढेको छैन। यस ऋतुमा यदि मलाई बोलाउनु भएन भने मेरो जीवलाई अति दुःख लाग्नेछ। दिन त जसरी पनि बित्दछ, तर रात त कसै गरे पनि बित्न गाह्रो हुन्छ। हे प्रभु, हजुर अति कठोर किन बन्नुभयो? के अब पनि मनमा म प्रति दयाभाव छैन? म अरू दुःख त सहन गर्दछु, तर प्रियतमको विरह असह्य हुन्छ। यस विरह वेदनाको कारणले मेरो जीव पनि दुखी छ र शरीर कामिरहेको छ। रात दिन लामा श्वास लिएर बसिरहेकी छु। यस्तो लाग्दछ मानौ आँखाबाट आँसुका अविरल धारा बगिरहेका छन्। एक निश्वासका साथ मेरो जीव निस्केर जान सक्छ। फेरि पनि यस्तो देखेर मेरो लागि केही सोच्नुहुनेछ भन्ने सोचेर त्यसकारण दुःख सहन गरिरहेकी छु। अतः म यस्तो प्रार्थना गर्दछु, हे इन्द्रावतीका प्राणाधार, हजुर मेरो बिन्ती सुन्नुहोस्। मेरो जीवले अति असहनीय दुःख सह्यो। यो समय प्रभु मिलनको हो। दिव्य परम धाममा त सधैँ मिलन हुन्छ, तर यस मायामय संसारको मिलाप दुर्लभ छ। नवतनपुरीमा सद्गुरुसँग मिल्नका लागि यस जीवले शरीर त्याग गरिरहेको छैन। अखण्ड परमधाममा प्रभुको वियोग क्षणभरका लागि पनि हुँदैन। वियोग र मिलन त यस मायामय संसारमा मात्र हुन्छ। यहाँ यसरी मिलाप हुनु अति दुर्लभ हुन्छ। यस्तो अवसर फेरि प्राप्त हुँदैन। त्यसै कारण मेरो जीव नवतनपुरीमा मेरा जीवनाधारसँग मिल्नका लागि व्याकुल भइरहेको छ। अब अनेक उपाय गरेर पनि सद्गुरु श्री देवचन्द्रजीसँग मिलाप हुँदैन। दिव्य परमधाममा त मिलाप अखण्ड छँदैछ, तर नवतनपुरीमा उहाँसँग पहिले जस्तै मिलाप हुन पाएन। सद्गुरुको श्रीमुखबाट निस्केका मधुर वाणीलाई याद गर्दछु, तर कलेजो छिया छिया हुन्छ। तर अब के गरौँ, पहिले समय चुक्यो, अब त्यो फेरि हातमा आउँदैन। अब त म व्याकुल भएर भन्दछु, मेरा प्रियतम हजुर मलाई चरणमा बोलाउनुहोस्। जो हजुरका चरण समक्ष आएर उभिएको छ त्यसलाई हजुरले कसरी त्याग्नुहुन्छ? अब विरह वेदनाद्वारा घेरिएकी वनिता भन्दछिन्, हे प्राणनाथ, अब क्षणभरका लागि पनि अबेर नगर्नुहोस्। हजुर स्वयं आएर मलाई लिएर जानुहोस्, जसबाट म यस मायामय संसारमा हजुरसँग भेट गरेर लाभ लिन सकूँ। मायाको यो मिलाप अति दुर्लभ छ। यस तथ्यलाई मनले विचार गर्नुहोस्। हजुरसँग मिलन भएपछि पनि आनन्दको लाभ लिन्छु, जसबाट सबैले हाम्रो मिलनको प्रशंसा गरून्। अन्जानमा नै सद्गुरु रूपी हाम्रो अनन्त धन गयो, तर अब जानकार भएपछि त्यो मेरा हातबाट कसरी जान सक्ला? अज्ञानमा जुन अखण्ड धन हातबाट निस्केर गयो, त्यसै दुःखका कारण म पश्चातापको आगोमा जलिरहेकी छु। इन्द्रावती अति चाहनाका साथ प्रार्थना गर्दछिन्, मलाई एकचोटि मात्रै भए पनि बोलाउनुहोस्, जसबाट म परमानन्द प्राप्त गर्न सकौँ तथा आएर हजुरको हृदय जित्न सकौँ। पहिले पनि व्रजरासमा मैले अनेक पटक हजुरलाई जितेकी थिएँ, त्यो हजुर जान्नुहुन्छ। त्यसकारण हजुर मलाई टाढी राख्न चाहनुहुन्छ, तर हजुर यसरी भागेर मसँग पार पाउनु हुँदैन। अब म बलपूर्वक हजुर समक्ष आउनेछु, तब हजुरले के गर्नुहुनेछ? इन्द्रावतीले यसरी विनम्र कुरा गरेर प्रियतमको हृदयलाई कोमल बनाइदिइन्। अब प्रियतम तुरन्त मलाई लिन आउनुहुनेछ, किनभने उहाँले सबै समाचार सुन्नुभयो। यी कुरालाई सुनेर प्राणाधार प्रियतमले इन्द्रावतीलाई हृदयमा लगाउनुहुनेछ। अब प्रियतम तुरन्त मलाई लिन आउनुहुनेछ, किनभने उहाँले सबै समाचार सुन्नुभयो। यी कुरालाई सुनेर प्राणाधार प्रियतमले इन्द्रावतीलाई हृदयमा लगाउनुहुनेछ, इन्द्रावतीलाई हृदयमा लगाउनुहुनेछ। चौपाई 24, प्रकरण 6, चौपाई 112। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा कहिए, जेहि विध राखे धनी तेहि विध रहिए, जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर सतऋतु नेपाली स्वरूपको सातौं प्रकरण, अधिक मास अथवा मलमास। हे प्रियतम सुन्नुहोस्, म हजुरसँग आफ्नो दुःखको राम कहानी भन्दछु। हजुरले मलाई यति धेरै दुःख किन दिनुभयो? मैले सबै ऋतुहरूमा धेरै विलाप गरेँ, तर हे प्रियतम हजुरले सोधखोज गर्नु भएन। म जान्दथेँ कि यस अवस्थामा पनि हजुरले मेरो जीवलाई किन बचाइराख्नुभयो, नत्र भने यो टिकेर रहन सक्ने थिएन। प्रियतमको प्रेम तथा मूल सम्बन्ध याद आउने बित्तिकै श्वासबाट जीव निस्केर जाने थियो, तर म जान्दैनथिएँ कि यस शरीरमा हजुरले नै कसरी जीवलाई बचाइराख्नुभयो। जब मेरो जीव निद्रा आधीन थियो तबसम्म त यस्तो विचार गर्न सकिन्थ्यो, तर जब मेरा प्रभुले तारतम ज्ञानद्वारा निद्रालाई उडाइदिनुभयो तब त्यो उहाँ बिना कसरी रहन सक्दछ? आफ्नो परिचय गराएर हजुर अन्तर्ध्यान हुनुभयो, विक्षेप गराएर कसरी मेरो जीवको रक्षा गर्नुभयो? नत्र भने तारतम प्राप्त गरेपछि एक क्षणको पनि वियोग सहन हुँदैन थियो। आत्म साक्षात्कारका सबै विधि हजुरको अन्तरात्मामा देखिन्छ। त्यसकारण इन्द्रावती आफ्ना प्रभुप्रति सबै समर्पित गर्दछे। हे प्रियतम, 6 ऋतुहरू बिते जसको 12 महिना हुन्छ। यति लामो समयको वियोग हजुरले किन दिनुभयो? हे प्रभु, अब पनि यसको विषयमा हजुरको मनमा भय उत्पन्न हुँदैन। 12 महिनाको 24 पक्ष र त्यसका 360 दिन हुन्छन्। ती 360 दिनका त्यति नै रात हुन्छन्। फेरि पनि अझसम्म हजुर मेरो पुकार किन सुन्नु हुँदैन? एक दिन र रातको 64 घडी हुन्छन्। एक घडीमा 60 पटक पानीका फोका उठ्दछन्। एक फोका बन्दा साथी पल वृद्ध छ। यति लामो समयसम्म हजुर मसँग किन रिसाउनुभयो? अर्को विशेषता, 12 महिनापछि अर्को अधिक मास जेठ महिना आयो। यति लामो समय बितेपछि पनि मलाई लाग्दछ हजुर कसैद्वारा मेरो परीक्षा लिइरहनु भएको छ। मैले प्रियतम मिल्ने आशामा आफ्नो शरीर बचाइराखेकी छु, नत्र भने क्षणभरमा नै यसलाई त्याग्ने थिएँ। फेरि नवतनपुरीमा मिल्ने यस्तो मौका आउने छैन। त्यसै कारण अट गर्दैछु। प्रियतमको वियोग विशेष गरेर यो विकट समयमा त सहन हुँदैन। प्रमोदपुरीमा हजुरले उपदेश दिनुभयो, तर अझै पनि मेरो धेरै कामना बाँकी छ। त्यसकारण म विरह दुःख सहन गइरहेकी छु। अहिले पनि मनलाई सम्झाएर जीवलाई बचाइराखेकी छु। मलाई नवतनपुरी धाममा हजुरसँग मिलेर हजुरको मुखारविन्दबाट तारतम ज्ञान सुन्नु छ। जुन ऋतुमा हजुरले मलाई विदेश पठाउनु भएको थियो त्यो असार महिना फेरि आयो। हे प्रियतम, आजसम्म वियोगको दुःख मेटिएको छैन, त्यसमाथि फेरि अर्को चोट लागिरहेछ। यो घाउ अति नै दुःखदायी छ, फेरि त्यसमाथि नुन छर्किएको छ। हे प्रियतम, यदि हजुर मेरो अवगुणलाई चित्तमा धारण गरिरहनुहुन्छ भने मेरो सोधखोज कसले गर्नेछ? इन्द्रावती व्याकुलतापूर्वक भन्दछिन्, म छटपटी रहेँ, तर हजुरले म माथि दया गर्नु भएन। अब हजुरको के दोष निकालौं? हजुरको बाटो हेर्दै अझै पनि धेरै दिनसम्म बाँचिरहनेछु। अब हजुर मेरो शक्ति अवश्य हेर्नुहोस्। यी समय अति कठिन छ। हजुर पहिलेदेखि नै अलग भएर बस्नु भएको छ। अब यहाँ छटपटाउनाले केही काम हुँदैन। अब आत्मा बलद्वारा नै जित्नु पर्नेछ। कम्मर बाँधेर जब प्रयत्न गरिन्छ तब द्रवित हुनुहुनेछ। जब म आँखा चिम्लेर स्वयंलाई हजुरमाथि समर्पित गर्दछु तब हजुरलाई लाजको अनुभव हुनेछ। इन्द्रावती फेरि भन्दछिन्, यदि हजुर लाज राख्न चाहनुहुन्छ भने मेरो कामना पूर्ण गरिदिनुहोस्। हजुर तुरन्त मलाई बोलाउनुहोस्, जसबाट मेरो हृदयको कामना मेटाउन सकौँ। श्री इन्द्रावती फेरि भन्दछिन्, यदि हजुर लाज राख्न चाहनुहुन्छ भने मेरो कामना पूर्ण गरिदिनुहोस्। हजुर तुरन्त मलाई बोलाउनुहोस्, जसबाट मेरो हृदयको कामना मेटाउन सकौँ, जसबाट मेरो हृदयको कामना मेटाउन सकौँ। चौपाई 19 प्रकरण 7 चौपाई 131। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा कहिए, जेहि विध राखे धनी तेहि विध रहिए, जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर शतऋतु नेपाली स्वरूपको 8औं प्रकरण शतऋतुको कलश। मलाई प्रियतमका वचन अति मिठा लाग्दछ। हे प्रियतम, अब मधुर वचनले चर्चा सुनाउनुहोस्। दिव्य तारतमका वचनलाई अब म निश्चित रूपले छोड्ने छैन। जसले प्रभुका सुन्दर वचन सुनेको छ त्यसले उहाँलाई छोड्ने छैन। यतिका दिनसम्म मैले विचार गरिन र हजुरका वचन रूपी धन पनि ग्रहण गरिन। हे प्रियतम, हजुरका वचन रूपी धनलाई मैले धेरै दिनसम्म चिन्न सकिन। मेरो जीवको अन्तर्दृष्टि खोलेर दया गरी हजुरले मलाई अखण्ड ज्ञान दिनुभयो। हजुरको मुखारविन्दबाट निस्केका बानी अति सुन्दर छन्। हे प्रियतम, अब हजुरको उदार मनले मसँग ती वचनमाथि विचार विमर्श गर्नुहोस्। मलाई विभिन्न प्रकारका प्रश्नका साथै विभिन्न दृष्टान्त दिएर अखण्ड व्रज रास तथा परमधामको पूरा वृत्तान्त सुनाउनुहोस्। हे प्रियतम, सुन्दर साथलाई जम्मा गर्नका लागि हजुरले जुन चमत्कार पूर्ण लीला गर्नुभयो त्यो पनि मलाई युक्तिपूर्वक विचार गरेर सम्झाउनुहोस्। तारतम ज्ञानका वचनमाथि सम्यक रूपले विचार गरेर भन्नुहोस्। पहिलो पटक व्रज तथा रासका लीला कसरी र किन भयो? यी लीलाहरूद्वारा कसरी हाम्रा कामना पूर्ण भए तथा एकै क्षणमा हामी दिव्य परमधाममा कसरी जाग्यौं? यस पटक तेस्रो ब्रह्माण्डमा हामी कसरी आयौं र हे प्रभु हजुर पनि कसरी आउनुभयो? हजुर को हुनुहुन्छ तथा हजुरभित्र कुन स्वरूप विराजमान छ? मलाई यी सबै कुरा फेरि सम्झाएर भन्नुहोस्। हे सद्गुरु, हजुर स्वयं प्रत्यक्ष रूपमा यस जागनी ब्रह्माण्डमा आउनुभयो, फेरि व्रज र रासतिर पनि संकेत गर्नुहुन्छ। अब हजुर मलाई उत्तर दिनुहोस्, हजुरले इन्द्रावतीसँग यति अन्तर किन गर्नुभयो? हे मेरा प्रियतम, हजुरको साक्षात स्वरूपको परिचय गराएर व्रज रास रूपी ऐना देखाइरहनु भएको छ। जब मैले हजुरको चुरा अथवा तारतम हातमा लगाएपछि यो ऐनाको के काम? म माथि मायाको प्रबल मत चढेको थियो, त्यसकारण हजुरले मसँग अन्तर गर्नुभयो। हे प्रियतम, जब हजुरले अज्ञानताको आवरण हटाइदिनु भएको छ भने हजुर मसँग कसरी लुक्न सक्नुहुन्छ? हजुरले आफ्नो परिचय दिएर मलाई विदेश पठाइदिनु भयो। हे प्रभु, मैले नजानेर जुन अवगुण गरे त्यसको दुःख अहिलेसम्म किन भुल्नु भएको छैन? मलाई मायाको प्रबल लहर लागेको थियो, त्यसकारण मबाट त्यो भुल हुन गयो। अन्धो मान्छे यदि कुवामा खस्यो भने त्यसमा त्यसको के दोष? हजुर भन्नुहोला, जब तारतम सुनेपछि अन्धी कसरी कहलाउँछौ? म त्यसको पनि उत्तर दिँदैछु। हजुर मन्त्रित गरेर सुन्नुहोस्। हजुरको तारतम ज्ञान वचन सुनेर मैले त्यसलाई मनमा ग्रहण गरेँ, तर जीवमाथि मोहजलको खराब प्रभाव थियो, त्यसकारण हजुरलाई दुःख दिँदा मनलाई अलिकति पनि कष्ट भएन। हजुर भन्नुहुन्छ, इन्द्रावती तिमी निर्दोष छौ, तर म अलिकति पनि दोषरहित छैन। हे प्रभु, हजुर समक्ष बसेर यस मोहजलमा म आफ्ना अवगुणको निरूपण कसरी गर्न सक्दछु? हे प्रियतम, म जे भन्दैछु त्यो सुन्नुहोस्। म त हजुरकै अङ्गना हुँ। ममा यदि अनेक अवगुण भए त्यसलाई हजुरले सुधार्नुहोस्। हजुरका साथ जुन मैले अनुचित व्यवहार गरे त्यसको क्रोध म माथि फ्याँकिरहनु भएको छ, त्यसकारण हजुरले आफ्नो परिचय दिएर मलाई विदेश पठाइदिनु भयो। एकै सहर नवतनपुरीमा हामी दुवै बसेका छौँ, तर पनि हजुरले मलाई वियोग दिएर परदेश पठाइदिनु भयो। हे प्रभु, विरह वेदनाका सबै कुरा म त्यहाँ आएर हजुरसँग भन्नेछु। हे प्रभु, जुन वियोग हजुरले मलाई दिनुभयो त्यसलाई मैले शिरोधार्य गरेर सहन गरे। मेरो भुलको सट्टामा हजुरले मलाई दुःख दिनुभयो। अब कसैको उपकार कसैमाथि रहेन। अब म प्रेम भक्ति लिएर हजुर समक्ष आउँछु। हजुर भागेर कहाँ जानुहुन्छ? धेरै दिनसम्म हजुरले मलाई फकाएर राख्नुभयो, त्यो समय अब गयो। हे प्रभु, मेरो शरीरमा आनन्द असीमित भइरहेको छ। अब हजुरसँग भेट्नका लागि के उपाय गरौँ? सबैभन्दा पहिले त आलिङ्गन गरेर विरह अग्नि शान्त पार्नेछु। फेरि आफ्नो मन मन्दिरमा हजुरलाई बसाउनेछु। जबसम्म म माथि हजुरको उपकार थियो तबसम्म म हजुर आधीन थिएँ। हे प्रभु, अब हजुर मेरो शक्ति हेर्नुहोस्। हजुरले टाढा गरे पनि म टाढा हुने छैन। अब म हजुरमाथि विजय प्राप्त गर्नेछु, किनभने मैले प्राणाधारलाई चिनिसकेँ। मैले पहिला व्रज रासमा हजुरलाई कतिचोटि जितेकी थिएँ, तर यसपटक विशेष रूपले जित्नेछु। हजुर मसँग कसरी व्यवहार गर्न चाहनुहुन्छ? म हजुरलाई राम्ररी जान्दछु। हे प्रभु, जहाँ जसरी म भन्दछु त्यहाँ त्यसै गरी प्रेम रूपी डोरीले बाँधिएर हजुर मेरो पछि पछि आउनुहुनेछ।
यदि मैले हजुरलाई एक पाउले उभ्याउन सके भने मेरो नाउँ इन्द्रावती सार्थक हुनेछ। कैयौँ दिनसम्म मदेखि लुकेर बस्नुभयो, तर अब निश्चित रूपले लुक्न सक्नुहुने छैन। हे प्रियतम, अब त हजुरलाई म जस्तो नचाउँछु त्यसै गरी नाच्नु पर्नेछ। अब हजुर इन्द्रावतीको वशमा पर्नुभयो। म हजुरलाई प्रेम रूपी वशीकरणको धागोले यसरी बाँध्नेछु, ती सबै सुन्दर साथले हेर्नेछन्। हेर्दछु को यस्ती बलवान सखी होली जसले मसँग प्रभुलाई छुटाउन सक्ने। यदि यस्ती कोही भए मलाई देखाउनुहोस्। मेरो मन मन्दिरमा विराजमान म वशीभूत प्राणाधारलाई मबाट कसले छुटाउन सक्दछ? यदि यस्ती कोही शक्तिशाली सखी भए म उसलाई वशीकरण मन्त्र सिकाइदिन्छु। उसलाई अलग अलग प्रकारको विद्या प्रदान गर्दछु जसबाट प्राणनाथ वशमा हुन सकुन्। यस्तो विद्या दिने समयमा यदि कसैले बल प्रदर्शन नगरे ती सखीले कसरी बलपूर्वक प्रभुलाई मसँग छुटाउन सक्दछन्? हे प्रभु, अब त हजुर इन्द्रावतीको वशमा पर्नुभयो। अब उसले जस्तो चाहन्छ त्यस्तै गर्दछे। हजुरले भनेको प्रेम र सेवा अनुरूप प्रेम सेवा रूपी माला हजुरलाई लगाइदिन्छु र हजुरलाई हरियो प्वाख भएको सुगा समान हरियो बनाउँछु। फेरि प्रेमको पिंजरामा हालेर म स्वयं वृक्षमा पाकेको आँप र दाख समान बनेर हजुरमाथि समर्पित हुनेछु। अब म जस्तो भन्दछु त्यस्तै हजुरले गर्नुपर्नेछ, किनभने हजुरले मलाई अत्यन्त कठिन विरह वियोगको अवस्था प्रदान गर्नुभयो। मैले रोई रोइकन बोलाइरहेकी थिएँ, तापनि हजुरले सोध खोज गर्नु भएन। हे प्रियतम, अब दुःख तथा विरह वेदनाको ज्वालालाई म हटाइदिन्छु, जसले मेरो हृदयलाई कति दिनदेखि बालिरहेको थियो। जुन बेला जीवको हजुरसँग मिलन भयो त्यसै बेला मेरो हृदय शीतल र शान्त भयो। प्रियतमसँग मिलन हुने बित्तिकै जीवात्मामा शीतलताको अंकुर फुट्न लाग्यो। त्यसमा क्षण मात्रको पनि समय लागेन। त्यसपछि क्षणभरमा नै अंकुर फूल र फलमा परिणत भएर म प्रियतमको प्रेम रसमा रङ्गिएँ। हे प्रभु, हजुर इन्द्रावतीको हृदय रूपी एकान्त स्थानमा आएर बस्नुभयो। अब मेरो शक्ति हेर्नुहोस्। म हजुरलाई यसरी आफ्नो वशमा राख्नेछु जसबाट हजुर कहिले मबाट अलग हुन सक्नुहुँदैन। अब म हजुरलाई आधा क्षणका लागि पनि अलग हुन दिन्न। मेरो आत्मा हजुरको आत्माका साथ मिलेर एकाकार भयो। मैले आत्मा बलद्वारा हजुरलाई सम्पूर्ण सुन्दर साथका अगाडि जितेँ। हजुरको प्रकाशका साथै म आफ्नो प्रकाश मिलाउँछु। हजुरको ज्योतिका साथ मेरो ज्योति मिलेको छ। परमधाममा हाम्रो शरीर एकैसाथ प्रकाशित र आत्माको एकता हुन्छ। हे सद्गुरु, हजुरले त अनेक ब्रह्मात्माहरूलाई चिन्नुभयो, तर मैले त हजुरलाई चिने। हजुरले मलाई टाल्ने प्रयत्न गर्नुभयो, तर मैले युक्तिपूर्वक हजुरलाई जितेँ। सम्पूर्ण ब्रह्मात्माहरूलाई उनका आचरण हेरेर हजुर चिन्नुहुन्छ र परमधाममा उनीहरूको परात्मा चिनेर हजुर यथार्थ रूपले उनीहरूलाई यहाँ पनि त्यसै गरी हेर्नुहुन्छ। मैले सबै लक्षणद्वारा हजुरको स्वरूप चिने। अन्त्यमा म हजुरकी अर्धाङ्गिनी हुँ भन्ने जाने। मैले हजुरलाई सबै प्रकारले जिते। म हजुरकी अखण्ड सौभाग्यवती हुँ। हजुरले सबै सुन्दर साथका कुरा विचार गरेर तथा तिनको चित्तका कुरा जानेर तिनलाई भन्नुहुन्छ, तर हजुरका वचन त सिधा र स्पष्ट रूपले अभिव्यक्त भएका छन्। जुन कदम व्रजबाट रासमा जाने बेलामा उठाउनु भएको थियो त्यही यसको साँचो प्रमाण हो। सद्गुरुका वचनमा मैले विचार गरेर त्यस धनको सार ग्रहण गरे। हे प्राणाधार, विभिन्न रीतिले मैले हजुरलाई जिते। 14 लोकको ज्ञानलाई सुखदेव मुनिले स्पष्ट मन्थन गरे। फेरि यस ब्रह्माण्ड भन्दा पर अखण्ड व्रज रासको पनि उनले परोक्ष मन्थन गरे।
ती सबैको सार तत्त्व प्रकट गरेर हजुरले सुन्दर साथलाई राम्ररी सम्झाउनु भयो। ती सबैलाई मन्थन गरेपछि मैले थाहा पाएँ सबै सारको सार स्वयं हजुर नै हुनुहुँदो रहेछ। हजुर मेरा प्राणाधार हुनुहुन्छ, म धामधनीकी अर्धाङ्गिनी हुँ। यसरी प्रभुलाई मैले कतिपटक जितेँ। अब इन्द्रावती प्रियतमका श्री चरणमा प्रणाम गरेर अङ्कमाल गर्दछिन् र भन्दछिन्, मेरा प्रभुले मलाई सनाथ बनाउनु भयो। मनको इच्छा पूर्ण गरेर प्रियतमले मलाई आफू नजिक तान्नुभयो। जति सुन्दर साथ त्यस बेला इन्द्रावतीका साथ थिए, तिनको इच्छा पनि प्रियतमले पूरा गरिदिनु भयो। यसरी सबै मनोरथ पूरा भए। फलस्वरूप रास तथा प्रकाश प्रकट भयो। जति सुन्दर साथ त्यस बेला इन्द्रावतीका साथ थिए, तिनको इच्छा पनि प्रियतमले पूरा गरिदिनु भयो। यसरी सबै मनोरथ पूरा भए। फलस्वरूप रास तथा प्रकाश प्रकट भयो। फलस्वरूप रास तथा प्रकाश प्रकट भयो। चौपाई 46, प्रकरण 8, चौपाई 177, षटऋतु समाप्त। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा।